गाइज, आजको भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा भने हामी नेपाली आर्मी, नेपाल सशस्त्र नेपाली पुलिसको सेलेरी र र्याङ्किङको बारेमा कुरा गर्नेछौँ। सो यो जानकारीको लागि तपाईले भिडियो लास्टसम्म हेरिदिनु होला एन्ड यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। सो मैले चाहिँ यो जानकारी आफ्नो मोबाइलको स्क्रिनमा दिनेछु, आफ्नो मोबाइलको स्क्रिनमा देखाउनेछु। सो भिडियोलाई हेरिदिनु होला। Let start.
यहाँ तपाईले देख्न सक्नुहुनेछ नेपाली सेनाको सेलरीको बारेमा। यो एकदमै ट्रु भएकाले फेक होइन, त्यसकारण तपाईले माथि छाप पनि देख्न सक्नुहुनेछ। नेपाल सरकार हालचालै भर्ती हुनुभएका, जस्तै सैन्यमा चाहिँ भर्ती हुनुभएका हुनुहुन्छ।
अहिले
सैन्यमा भर्ती हुनुभएको छ भने तपाई सैन्यको ट्रेनिङ नसकिँदासम्म तपाईको सेलरी 16,230 रुपियाँ रहनेछ। यदि तपाई ट्रेनिङ भ्याइसकेपछि, 9 महिनाको ट्रेनिङ भ्याइसकेपछि तपाई सिपाही हुनुहुनेछ। यदि सिपाही भइसकेपछि चाहिँ तपाईको सेलरी 21,822 रुपियाँ रहनेछ। त्यसै गरी पिउठ अमलदार भनेको छ, हुद्दा, जमदार, सुबेदार। अब सुबेदारको चाहिँ सेलरी कति हुने रहेछ त हेरौँ। 28,981 सुबेदारको। प्रमुख सुबेदार भनेको छ, मानार्थ उपसेनानी भनेको छ, मानार्थ सहसेनानी। त्यसपछि रहेको छ सहायक सेनानी, जसलाई हामी अफिसर क्याडेट अथवा सेकेन्ड लेफ्टिनेन्ट पनि भन्ने गरेका छौँ। धेरैको प्रश्न रहेको छ सहायक सेनानी अथवा अफिसर क्याडेटको चाहिँ सेलेरी कति हुन्छ त, कति हुन्छ त भन्नुहुन्छ। हाम्रो ट्रेनिङको दौरान र ट्रेनिङ सिद्धाइसकेपछि धेरै फरक हुँदैन, त्यही 29-30 हजार हुन्छ। सो अफिसर क्याडेटको अथवा सेकेन्ड लेफ्टिनेन्टको सेलरी भनेको हाम्रो 30,500 हुन्छ। सुरुमा तपाईँको 500-1000 रुपियाँ कम हुन सक्छ, तर तपाईँको सहायक सेनानीको सेलरी तपाईँले देख्न सक्नुहुनेछ 30,500 रहेको छ। त्यसै गरी उपसेनानी भन्छ, जसलाई हामी लेफ्टिनेन्ट पनि भन्ने गर्दछौँ। लेफ्टिनेन्टको सेलरी रहेको छ 37,846। र अब हामी डाइरेक्ट लास्टमा जानेछौँ जहाँ प्रधान सेनापति भनेको छ। प्रधान सेनापतिको सेलरी रहेको छ 58,880 रुपियाँ। प्रधान सेनापति भनेको नेपाली आर्मीको सबैभन्दा ठुलो व्यक्ति, जसको सेलरी 58,880 रहेको छ। अब हामी नेपाल प्रहरीको कुरा गर्न गइरहेका छौँ। नेपाल प्रहरीमा पनि रिक्रुट भनेको छ। रिक्रुट भनेको जवानको लागि भर्ती हुनुभएको छ, ट्रेनिङ सिद्धिसकेको छैन, तपाईँको ट्रेनिङ गर्दै हुनुहुन्छ भने रिक्रुट भएको भर्खरै भर्ती हुनुभएको सेलरी चाहिँ 16,230 रुपियाँ हुन्छ। यदि तपाईँ रिक्रुट भइसकेपछि, ट्रेनिङ सिद्धाइसकेपछि तपाईँको सेलरी 21,822 रुपियाँ हुनेछ। त्यसै गरी हाम्रो हवलदार भनेको छ, सहायक निरीक्षक भनेको छ। सहायक निरीक्षक भनेको तपाईँको असै भन्ने पनि गर्छौँ हामी। असै +2 क्लियर गरिसकेकाले एप्लाई गर्न पाउँछ र असैको सेलरी रहेको छ 27,306 रुपियाँ। त्यसै गरी निरीक्षक भनेको छ, प्रनिरीक्षक, उपनिरीक्षक, त्यसै गरी लास्टमा प्रमहानिरीक्षक। प्रमहानिरीक्षकको सेलरी 54,848 रुपियाँ रहेको छ। नेपाली सेनाको र्याङ्किङको कुरा गर्दा तपाईँले यहाँ देख्न सक्नुहुनेछ जमादार, जसको वर्दीमा चाहिँ एउटा सूर्य रहेको हुन्छ। तल देख्न सक्नुहुनेछ सुबेदार, जसको वर्दीमा एउटा चन्द्रमा रहेको हुन्छ भने तल रहेको छ प्रमुख सुबेदार, जहाँ सूर्य र चन्द्रमा दुवै रहेको हुनेछ। त्यसै गरी तपाईँले माथि देख्न सक्नुहुनेछ सेकेन्ड लेफ्टिनेन्ट सहायक सेनानी, जसलाई अफिसर क्याडेट भनेर पनि भन्ने गरिन्छ। क्रस खुकुरी रहेको हुन्छ वर्दीमा। तपाईँले +2 क्लियर गर्नुभएको छ भने सेकेन्ड लेफ्टिनेन्टको लागि एप्लाई गर्न सक्नुहुनेछ। त्यसपछि रहेको छ अनरेबल लेफ्टिनेन्ट, मानार्थ उपसेनानी। यहाँ तपाईँले देख्न सक्नुहुनेछ क्रस खुकुरी र चन्द्रमा र तलपट्टि पहेँलो र रातो पट्टा। त्यसपछि तल देख्न सक्नुहुनेछ लेफ्टिनेन्ट उपसेनानी, जहाँ चन्द्रमा र क्रस खुकुरी नै रहेको छ, तर यसमा पहेँलो र रातो पट्टा भने छैन। अब यो डिफरेन्स के छ त यसमा भन्दा तपाईँ जब सेकेन्ड लेफ्टिनेन्टबाट लेफ्टिनेन्टमा जानुहुन्छ अथवा डाइरेक्ट तपाईँले ब्याचलर कम्प्लिट गरेर सेकेन्ड लेफ्टिनेन्टमा भर्ती भइसकेपछि माथि बढुवा हुनुहुन्छ, सुरुमा तपाईँले लेफ्टिनेन्टको ट्रेनिङ अथवा त्यो चाहिँ सिप सिक्नुपर्ने हुन्छ। यदि तपाईँले त्यो कम्प्लिटली सिक्नुभयो भने त्यो अथवा त्यो समय अवधि तपाईँको पुरा भयो भने मात्र तपाईँ लेफ्टिनेन्टमा जानुहुनेछ यो पोस्टमा, जहाँ तपाईँको पहेँलो र रातोपट्टि हटेर चन्द्रमा स्टाफ महारथी, जसलाई प्रधान सेनापति पनि भनिन्छ। प्रधान सेनापति नै नेपाली आर्मीको सबैभन्दा उच्च पदमा रहेका व्यक्ति हुन्, जसको नाम राजेन्द्र छेत्री रहेको छ। नेपाली पुलिसको र्याङ्किङको कुरा गर्दा तपाईँले देख्न सक्नुहुनेछ तलबाट पुलिस इन्सपेक्टर भनेको छ, एउटा डन्डा र खुकुरी, डेपुटी सुपरिन्टेन्डेन्ट अफ पुलिस जसलाई हामी डिएसपी पनि भन्ने गर्छौँ, एउटा स्टार, खुकुरी र डन्डा रहेको छ भने एसपी रहेको छ, माथि खुकुरी डन्डा प्लस दुईटा स्टार, माथि एसएसपी खुकुरी डन्डा प्लस तिनवटा स्टार, अनि डिआइजी रहेको छ, त्यसै गरी एआइजी अनि लास्टमा आइजिपी जसलाई हामी प्रहरी महानिरीक्षक पनि भन्ने गर्दछौँ।